सन्तान, आश र भविष्य। बाआमाको सानै उमेरमा विवाह भएको हुँदा उहाँहरूलाई जिन्दगीका अप्ठ्यारा मार्गका बारेमा अलिकति पनि अन्दाज थिएन। विवाहको अर्थ र उपादेयताबारे थाहा थिएन। त्योभन्दा पनि बढी चाहिँ दैनिकी कसरी चल्ने चलाउने बारेमा थोरै पनि मेसो थिएन। उहाँहरूले बाल्यकाल जिउनै पाउनु भएन। बाल्यकालको बाल सुलभता भोग्नै पाउनु भएन। बाल्यकालको चञ्चलता महसुसै गर्न पाउनु भएन। उहाँ जन्मिँदै जिन्दगीको बोझ बोकेर जन्मिनुभयो। उहाँहरू पनि जिउन चाहनुहुन्थ्यो होला, बाल्यकालको मज्जा लिन चाहनुहुन्थ्यो होला, तर जिन्दगीले उहाँहरूको चाहनालाई कुरेन। उहाँहरूको जीवनमा उमेरभन्दा अगाडि समय आयो। बाल्यकालले किशोरावस्थाको व्यवहार माग्यो। किशोरावस्थामा हुँदा वयस्क अवस्थाको परिपक्वता माग्यो। बा 16 वर्ष र आमा 14 वर्षको हुँदा आमाको पेटमा गर्भ बस्यो। कलिली किशोरीको पेटमा गर्भ अहिलेको समयमा हामी कल्पना पनि गर्न सक्दैनौँ, तर यो मेरी आमाले भोगेको यथार्थ थियो। आमाले 9 महिनासम्म पेटमा बोकेर पहिलो सन्तान जन्माउनु भयो। छोरो जन्मिएको थियो, तर पहिलो सन्तान बाँच्न सकेन। 14 वर्षबाट सुरु भएको गर्भधारण हरेक 1-2 वर्षको अन्तरालमा हुँदै गयो। 1 वर्षको अन्तरमा अर्को बच्चा जन्मियो। त्यो बच्चाको पनि जन्मिने बित्तिकै मृत्यु भयो। त्यसको 1 वर्षपछि तेस्रो सन्तान जन्मियो, उसको पनि जन्मिने बित्तिकै निधन भयो। एक त उमेर भएकै छैन, अर्को जन्मिएको बच्चा बाँचिरहेका छैनन्। यस्तै आमाको ज्यान दिन प्रतिदिन शिथिल हुँदै गएको थियो। न उमेर तयार छ, न त ज्यान, न त मानसिक रूपमा बच्चा जन्माउन परिपक्व भएको छ। 18 वर्षको उमेरमा आमाले 3 पटक गर्भधारण गरेर सन्तान जन्माए। 3 सन्तानको वियोग बेहोर्नु पर्यो। त्यो उमेरमा रहेका मेरा बा आमालाई के गर्न हुने के गर्न नहुने भनेर मार्गदर्शन गर्ने अभिभावक पनि कोही थिएन। हरेक पटक आमा सुत्केरी हुँदा प्रसव पीडाले उहाँलाई मृत्युको दैलोसम्म पुर्याउँथ्यो। न स्वास्थ्य सेवा, न उचित पोषण, न सरसफाई, न सचेतना। अस्पतालको पहुँच थिएन, चिकित्सक थिएनन्, औषधि थिएन। त्यो बेला बा आमाको आर्थिक अवस्था नाजुक थियो। उहाँहरूले सन्तानको वियोगमा समेत निर्धक्क रुन पाउनुहुन्थेन। मेरो मुटु छिया छिया त्यो बेला भयो जब मैले यो सुने कि मेरा बा आमा त्यति बेला यति अभावमा हुनुहुन्थ्यो कि जन्मेको बच्चा मर्नुको पीडा सहनुभन्दा मृत बच्चाको अन्त्येष्टिको खर्च कसरी जुटाउने भन्ने डर र पीडाले उहाँहरूलाई सताउँथ्यो। उफ, कस्तो पीडादायी वेदना, कस्तो निर्दयी समय। नयाँ जीवनको आशामा आमाले जन्माएका ती आशाका कोपिलाहरू आमाको काखमा फक्रिन पाएनन्। ती जन्मिन्थे अनि क्षणभरमै मृत्युको निराकार अँध्यारोमा विलिन हुन्थे। हरेक सन्तान आशाको दियो बोकेर जन्मिन्थे, तर पीडा मात्र दिएर सधैँका लागि बिदा हुन्थे। एउटै मात्र सन्तान गुमाउनुको पीडा त कति असह्य हुन्छ। बा आमाको जीवनमा त यो हरेक वर्ष जस्तो भइरहन्थ्यो। त्यति हुँदा पनि बा आमाले सन्तानको आशा छोड्नु भएन, किनभने सन्तान नै बा र आमाको आश र विश्वास थिए। बच्चाहरू किन बाँच्न सकेनन् भन्ने कुरा उहाँहरूलाई थाहा थिएन। त्यति बेला न स्त्री रोग एवं प्रसुति विशेषज्ञ थिए, न त कुनै राम्रो अस्पताल। बस प्रारब्ध र कर्मसँग गुनासो गर्नुबाहेक अरू कुनै विकल्प थिएन। लगातारको सन्तान वियोगका पीडाले थिचिएका मेरा बाआमाले धेरै मठ मन्दिर धाउनुभयो, भगवानको शरणमा पुग्नुभयो। कतिपय अन्धविश्वासको समेत विश्वासमा पर्नुपर्ने अवस्था र बाध्यता आइलाग्यो। पारिवारिक परिवेश। बाआमाको वास्तविक प्रगति र पारिवारिक परिवेश हामी जीवित 4 सन्तानसँगै सुरु भयो। असनको पिँजडा जस्तो सानो घरबाट सुरु भएको पारिवारिक यात्रा अहिले समयसँगै विकासको प्रगति पथमा लम्कन थाल्यो। बा आमाका सपनासँगै विपनाहरू पनि समयसँगै छ्याङ्गिँदै गइरहेका थिए। उहाँहरूको सान्निध्यमा परिवार सबै हाँसी खुसी र सन्तुष्टिको जीवन बिताइरहेका थिए। बाहिर व्यापारिक वा सामाजिक कुनै अप्ठ्यारो कुरा भए पनि घरमा आएपछि सबै हाँसी खुसी समय बिताउँथ्यौँ। दाई दिदीहरू र म कहिल्यै आमा बालाई चित्त दुखाउने काम गर्दैनथ्यौँ। हरेक साँझ बाले लिएर आउनुभएको मिठो खानेकुरा खाएर सुत्थ्यौँ। म हरेक साँझ बा घर आउने प्रतीक्षामा रहन्थेँ। घरमा आउँदा उहाँका हातमा केही न केहीको पोको हुन्थ्यो। साँझ बास बस्न गुड फर्केको चराका बचेराहरू जस्तै गरी हामी बालाई पर्खिरहेका हुन्थ्यौँ। बाले ल्याउनु भएको मिठो खानेकुरा खाएर पेटसँगै मन पनि भरेर हामी सुत्न जान्थ्यौँ। एकपटक मलाई बीबीसीका सञ्चारकर्मी सुमन खरेलले एउटा अन्तर्वार्तामा सोध्नुभएको थियो, कर्णजी, तपाईँले धेरै कमाउनुभयो, किताब लेख्नुभयो, फिल्म पनि बनाउनु भयो र धेरै समाजसेवा पनि गर्नुभयो। अब यदि भगवान पृथ्वीमा उत्रिएर तपाईँको के इच्छा बाँकी छ भनी सोध्यो भने भगवानसँग तपाईँ के माग्नुहुन्छ? खरेलजीका शब्दहरू झर्न नपाउँदै मैले भने, मलाई असन चोकको 7 वर्षीय जीवनमा फर्काइदिनुहोस् र हराइदिनुहोस्, ताकि म त्यति बेलाको सरल सुन्दर जीवनको पुनः रसस्वादन गर्न सकूँ। कस्तो गजब! मैले सुमन खरेललाई मनबाट फुत्त त्यो जवाब दिएको आज 14 वर्ष भयो। यो उमेरमा म बाआमाको स्मृतिमा पुस्तक लेख्दैछु।
म जैविक रूपमा 7 वर्षको उमेरमा त फर्किन सक्दिनँ, तर अहिले अनुभूतिको तहमा यो क्षण 7 वर्षको बच्चा जस्तै भएर सोचिरहेको छु, बोलिरहेको छु र लेखिरहेको छु। मेरो परिवारमा म सबैभन्दा कान्छो भएको हुनाले मलाई सबैले माया गरेर पुलपुल्याएका थिए। म 8 वर्षको हुँदा एकपटक टाइफाइड भएको थियो। त्यो बेला टाइफाइड क्यान्सर सरह घातक मानिन्थ्यो। धेरैजसो बिरामी 15 दिनको ज्वरोपछि बस्न नसक्ने अवस्थामा पुग्थे। उपचारको खासै उपाय थिएन, तर बाले कता कता सोर्स फोर्स लगाएर पटनाबाट भर्खर आएको पेन्सिलिनको इन्जेक्सन मगाएर लगाइदिनु भयो र म बाँच्न सकेँ। त्यो बेलामा कसले कहाँबाट त्यो इन्जेक्सन मगायो होला? एउटा बाको चिन्ता कसैले देख्न सक्दैनथ्यो। आमाले त बाबु बाबु भन्दै आफ्नो डर मायामा पोख्नुहुन्थ्यो, तर बिचरा बाले आफ्नो भय कहिले देखाउनु भएन। सिद्धि प्रभा। 4 सन्तान लगातार खेर गएपछि एउटी छोरी जन्मिन्। 1-2 वर्ष गर्दा गर्दै कोपिला चाहिँ फक्रिँदै गइन्। सन्तानको किरणले बा आमाको जीवनमा नयाँ आश र विश्वास भर्यो। बडो लाड प्यारले छोरीलाई हुर्काउनु भयो र बाले आफ्नै नामले छोरीको नामाकरण गर्नुभयो, सिद्धि प्रभा। दिदी सिद्धि प्रभा बच्चैदेखि गुणी र प्रतिभाशाली थिइन्। दिदीलाई आफ्नो बाको गरिबीका बारेमा थाहा थियो, त्यसैले कहिले पनि आफ्ना लागि कुनै कुराको माग गर्नु भएन। ठुली भएपछि दिदीको माघी विवाहको प्रस्ताव आयो, तर बाले थाहा पाउनुभन्दा पहिले नै दिदीले लमीलाई भेटेर म विवाह गर्दिनँ, मेरा बा र आमाको हेरचाह गर्नुपर्छ भन्नुभएछ। बा र आमाले पनि दिदीलाई बिहेका लागि मनाउन सक्नु भएन। दिदीले आमालाई साथ दिन सानै उमेरदेखि भात पकाउने र घर सफा गर्ने जिम्मा लिनुभएको थियो। यसले आमालाई गृहस्थीको काम हल्लुङ्गो बनाइदियो। अहिले सम्झिँदा पनि ताजुब लाग्छ। 14-15 वर्षकी कलिली केटीमा जिम्मेवारीको बोध कति महसुस गर्न सकेको। अहिले पनि गाउँघरमा त्यस्तो जिम्मेवार छोरीहरू होलान्, तर अहिलेको आधुनिक समाजमा यस्तो कर्तव्यबोध त्यो उमेरका केटाकेटीमा अकल्पनीय छ। हाम्रो यो आधुनिक समाज अगाडि बढ्दैछ कि पछाडि फर्कँदैछ, मलाई अचम्म लाग्छ। बिस्तारै बा र आमाको जीवन सामान्य लयमा फर्कियो, तर बा र आमाको जीवनमा समयले फेरि कडा षड्यन्त्र रच्यो। दिदीलाई 15 वर्षको कलकलाउँदो उमेरमा क्षयरोगको शङ्का गरियो। त्यो समयमा क्षयरोगको नाम सुन्नु भनेको क्यान्सरको अन्तिम चरण सुन्नु जस्तै थियो। कसरी सुनाउने, कसरी बताउने? यस्ता वज्रपातको खबरको भार सहनु कम पीडादायक हुँदैन। बाबा सुनसान रातको एकान्तमा रुने अनि बिरामी छोरीको अगाडि मुस्कुराउने। जब मध्यरातमा आफ्नो लोग्नेको तकिया आँसुले भिजेको देख्नुभयो, माले सोध्नुभयो, के भयो? जब बाले आमालाई छोरीलाई क्षयरोग लागेको सारा वृत्तान्त सुनाउनु भयो, आमाको मुटु छिया छिया भयो। केही क्षण शान्त बस्नुभयो र चिच्याएर रुन थाल्नुभयो। माथि छोरीले सुन्ले भनेर आमाको मुख बाले छोपिदिनु भयो। हरेक प्रियजनबीच जब मनले अत्यन्त प्रेम गर्छ, त्यो बेला संवादको आवश्यकता हुँदैन। उहाँहरू बीचको मनोवैज्ञानिक हावभावले सबै कुरा प्रष्ट हुन्छ। दिदीले पनि चाल पाउनुभयो कि उहाँलाई कडा खालको रोग लागेको छ। पीडाको कुनै शब्द हुँदैन। पीडाको भाषा सबैले बुझ्छन्। पीडाले संवाद गर्दैन, पीडाले केवल सङ्केत गर्छ। दिदीलाई बचाउन बाआमाले भएभरका शक्तिपीठ र मन्दिरहरूमा गएर पूजाआजा गर्नुभयो। हरेकचोटि मन्दिरमा सतपूजा गर्न जाँदा दिदीलाई चामल, फलफुल, जल अर्पण गर्न लगाउनुहुन्थ्यो। मनमा दिदीले भगवान्सँग आफ्नो ज्यानको होइन, आफ्नो आमा र बाबुलाई दुःख नहोस् भनेर प्रार्थना गर्नुहुन्थ्यो। आमा बाले छोरीको जीवनदान माग्ने अनि छोरीले बाआमाको खुसी माग्ने, यो कस्तो मौन प्रेम। रोगले ग्रस्त दिदी स्वर्गीय हुनुभन्दा 10-15 दिन पहिलेसम्म घरको अगाडिको चोकको फलैँचामा बसेर साथीहरूलाई गर्वले भन्नुहुन्थ्यो, हेर मेरा बाले बनाएको दरबार जस्तो घर। दिदीको यो हृदय विदारक कुरा सुनेर मेरा बा र आमाको छाती कति चिरियो भन्ने कुरामा सजिलै अनुमान गर्न सक्छु। जन्मेका अधिकांश सन्तान बितेका थिए, त्यसमा थप एक भएको थियो, तर सिद्धि प्रभाको मृत्युले बाआमाको मनमा धेरै नै गहिरो घाउ बनायो। यसअघि बितेकाहरू शिशु अवस्थामै थिए। कति जन्मिने बित्तिकै बितेका थिए, कति जन्मिँदै बितेर जन्मन्थे। सिद्धि प्रभाको मामिला त्यो थिएन। उनले जीवित सन्तानको आशा देखाउँदै जन्मिएकी थिइन्। लगातार 3 सन्तानको मृत्युपछि बाँचेकी थिइन्। मेरा आमा बालाई पहिलोपल्ट मा अनि बा भनेर सम्बोधन गरेकी थिइन्। आफूलाई भन्दा बढी सम्मान गरेकी थिइन्। आमा भन्नुहुन्थ्यो, जीवनमा त्योभन्दा पीडादायी दुःख अरू भएन। 16 वर्षको कलिलो र उज्यालो उमेर, जहाँ जीवनका सपनाहरू अङ्कुराउन खोजिरहेका थिए, यही उमेरमा मेरी दिदीले धरतीबाट बिदा हुनु पर्यो। आमा बाका लागि त्यो दिन आफ्नो जिन्दगीको सर्वस्व गुमेको दिन थियो। उहाँहरूका आँखाबाट झरेका आँसुमा दुःख मात्र थिएन, एउटा संसार गुमाएको पीडा थियो। जीवनले एउटा गहिरो चक्र चलायो। कस्तो विडम्बनापूर्ण संयोग। धेरै वर्षपछि मेरा बाआमाले भोग्नुभएको नियति म आफैले पनि बेहोर्नु पर्यो। त्यो पीडा मैले पनि खप्नु पर्यो। मेरो पनि 18 वर्षकै कलकलाउँदी छोरीको क्यान्सरका कारण निधन भयो। एउटा अभिभावकको मर्ममा सन्तान गुमाउनुको पीडा कस्तो हुन्छ र त्यसको चोट कति गहिरो हुन्छ भन्ने कुरा मैले अनुभूत गरेँ। आफूले जन्माएको सन्तानको पार्थिव शरीर काँधमा बोक्दा त्यो कति भारी र गरुङ्गो हुन्छ भन्ने कुराको म आफैले महसुस गरेँ। आफ्नो सन्तानको मृत्युको पीडा सायद शब्दमा समेट्न सकिन्न होला।
मेरा आमा बाले एक होइन, दुई होइन, 10 सन्तानको वियोग सहनुभएको थियो। त्यो कसरी सहनुभयो होला? ओहो, म कल्पना पनि गर्न सक्दिनँ। दाई बसन्त बहादुर। दाजु र मेरो अंशभन्दा धेरै अघि भइसकेको थियो, तर आजसम्म हामी दुई दाजुभाइबीच कहिले गम्भीर अनबन भएन। बाआमाबाट पाएको संस्कार र मूल्यको छहारीमा हुर्किएका हामी केवल दाजुभाइ मात्र होइन, अहिले पनि बृहत परिवारको रूपमा बसिरहेका छौँ। म मेरा भतिजा भतिजीहरूका लागि अझै पनि कान्छा बा हुँ। उनीहरूले पनि मलाई बा झैँ माया, सम्मान र इज्जत दिइरहेका छन्। कहिलेकाहीँ कारोबारको क्रममा साना तानाबाना परे पनि त्यो क्षणिक मात्र हुन्थ्यो, कहिल्यै मनमा गाँठो बाँधिएन। दाजुको माया मेरो जीवनभर कहिल्यै घटेन। उहाँको स्वर्गारोहणपछि खास गरी मेरो बुढ्यौलीमा उहाँको माया र साथको यादले झनै भावुक बनाउँछ। त्यो दिन म कहिले बिर्सन्न जुन बेला धुन्साको हेलिकप्टर दुर्घटनाको खबर कान्तिपुर पत्रिकाको पहिलो पृष्ठमा मेरो तस्बिर समेत राखेर दुर्घटनाबाट बच्न सकेको भनी खबर सम्प्रेषण भएको थियो। त्यो खबर पढ्नासाथ दाईले मलाई रोएर फोन गर्नुभयो, ल बाबु तिमी तुरन्तै घर आऊ। मैले भने, दाई म मिटिङमा छु, सकिएपछि आउँछु। दाईले भन्नुभयो, होइन होइन होइन, अहिले नै आऊ, तुरन्त आऊ। बैठक बिचमै छाडेर म दाईको घरमा पुगेँ। मलाई देख्नासाथ मलाई अँगालो मारी दाई क्वाँ क्वाँ रोएर मेरो गालामा निधारमा मुहाई खाएर म दुर्घटनामा बचेकोमा भगवान्लाई धन्यवाद दिनुभयो। भाउजूहरू पनि त्यत्तिकै खुसी भएर उसिनेको अन्डा, माछा र पालामा रक्सी खुवाएर गणेशको मूर्ति अगाडि सगुन दिनुभयो। दाई रोएको देखेर मैले पनि मन थाम्न सकिनँ। म पनि दाईसँगै रोएँ। एउटै कोखबाट जन्मेको हामी दाजुभाइ अँगालोमा बाँधिँदा हामी दुई बीचको आत्मा एउटैमा समाहित भएको महसुस भयो। म सानो छँदा टाइफाइडको ज्वरोले निस्लोट भएर थला परेको बेला दाईले मलाई अँगालोमा बेरेर रुनुभएको थियो। त्यति बेला दाईको आँसु मेरो गालामा टप्किएको याद अहिलेसम्म ताजा छ। डाक्टर मथाई। दाई वा दाईको परिवारलाई केही भयो भने म एकदमै चिन्तित हुन्छु। एकपटक घटना आज पनि मेरो हृदयको कुनामा अमिट रूपमा बसेको छ। त्यो समय थियो जब मेरो भतिजोको टाउकोमा गम्भीर चोट लाग्यो। चोट यति भयावह थियो कि ऊ टाउको हल्लाउन पनि सक्दैनथ्यो। मेरो आत्मा काँप्यो। त्यो समयको नेपालमा यति जटिल उपचार सम्भव थिएन। त्यसैले केही नसोचिकन म र मेरी दिदी भूति प्रभासँगै भतिजोलाई लिएर भारतको प्रख्यात भेलोर अस्पतालतर्फ लाग्यौँ। त्यो अस्पताललाई त्यति बेला हामीले अमेरिका सरहको उपचार सेवा दिने पवित्र थलो ठान्थ्यौँ। भतिजो मेरो लागि केवल परिवारको सदस्य थिएन, म उसलाई आफ्नै छोरा सरह माया गर्थेँ। हामी रेलबाट गयौँ, बसबाट गयौँ, जहाज पनि चढ्यौँ। 16 वर्षको केटा बिमारले थलिएको थियो अनि म उसको पिरमा बिस्तारै गलिरहेको थिएँ। थकाइले लुलो भएको बेलामा मेरी दिदीले मेरो पिठ सारेर भतिजालाई अघिल्तिर तानिदिन्थिन्। माया, समर्पण र आस्थाको अनौठो सङ्गम थियो त्यो यात्रा। अन्ततः हामी भेलोरको क्रिस्चियन मेडिकल कलेज पुग्यौँ। अस्पतालको भिड देख्दा म त हत्तालिएँ। कसरी यो भिड चिर्दै म मेरो भतिजोलाई शीघ्र र उचित उपचार गराउँ भन्ने लाग्यो। मैले दिदी र भतिजालाई होटलमा छोडेर समाधानको बाटो खोज्न थालेँ। मेरो एउटा राम्रो बानी छ, चाहियो भने मलाई कसैको मन जित्न गाह्रो छैन। मैले त्यो आश र विश्वास लिएर डाक्टर केबी मथाईको खोजी गरेँ। उहाँ त्यति बेला भारतकै चर्चित न्युरोसर्जन हुनुहुन्थ्यो। उहाँलाई भेट्नु भनेको देवतालाई भेट्नु जस्तै थियो, तर मैले हार मानिनँ। बिहानै म उहाँको निवासमा गएर कुर्न थालेँ। अन्तत उहाँले मलाई अपोइन्टमेन्ट दिनुभयो। त्यो क्षणमा मेरो आँखामा आँसु आयो। त्यो केवल डाक्टर भेटेको खुसी थिएन, त्यो आश विश्वासमा परिणत भएको क्षण थियो। त्यसपछि हामी लगभग 3 हप्ता भेलोरमै बस्यौँ। उपचार सफल भयो। भतिजो बिस्तारै ठिक हुँदै गयो। त्यही दौरानमा मेरो र डाक्टर मथाईको सम्बन्ध गहिरिँदै गयो। पछि हाम्रो मित्रता यति नजिकियो कि उहाँ नेपाल आउँदा जहिले पनि मेरो घरमै वा मेरो होटलमा बस्नुहुन्थ्यो। बिस्तारै म नेपालबाट भेलोर जाने कैयौँ बिरामीहरूका लागि पुल बने। मैले चिठी लेखेर डाक्टर मथाईसँग सम्पर्क गराइदिन्थेँ। उहाँले पनि मेरो अनुरोधलाई कहिल्यै निराश पार्नु भएन। पछि डाक्टर दिनेशनाथ गङ्गोलसँग मिलेर उहाँले वीर अस्पतालमा न्युरो सर्जरी विभागको स्थापनामा सघाउनुभयो। भरतपुर क्यान्सर अस्पतालमा पनि उहाँले ठूलो योगदान दिनुभयो। म उहाँको योगदानलाई देखेर भावुक हुन्छु। एकपटक सरकार समक्ष गोर्खा दक्षिण बाहु पदकको लागि उहाँको नाम सिफारिस गरेको थिएँ, तर त्यो पदक एकजना थाई डाक्टरलाई दियो, जसले पूर्व युवराज धीरेन्द्रकी पत्नीको उपचार गरेका थिए। समयसँगै उहाँसँगको मेरो आत्मीय मित्रता भने निरन्तर बलियो बन्दै गयो। एक दिन होटेल शङ्करका संस्थापक रामशङ्कर दाईले मलाई बोलाउनु भयो र भावुक हुँदै भन्नुभयो, कर्ण, मलाई डाक्टर मथाईसँग देखाउन मन छ, एकचोटि एपोइन्टमेन्ट मिलाइदेऊ। मैले तुरन्तै भेलोर फोन गरेँ। डाक्टर मथाईको व्यस्तताको बावजुद पनि मेरो अनुरोधलाई स्वीकार्नुभयो। डाक्टर मथाई भोलिपल्ट बिहानैको जहाज चढेर काठमाडौँ आइपुग्नुभयो। रामशङ्कर दाईलाई जाँच गरिसकेपछि त्यही साँझ दिल्ली हुँदै भेलोर फिर्ता जानुभयो। आज डाक्टर मथाई यो संसारमा हुनुहुन्न, तर उहाँसँगको मित्रता मेरो हृदयमा सदाको लागि अङ्कित छ। डाक्टर मथाई जस्तो मित्र पाउनु मेरो जीवनको सौभाग्य थियो। बाको सपना दाईमा।
बाले दाजुलाई आफ्नो अपुरो सपना रोप्नु भएको थियो। त्यसैले दाईलाई पढ्न दार्जिलिङसम्म पठाउनु भयो। तर घरको न्यानो पारिवारिक वातावरणमा हुर्किएका दाईलाई दार्जिलिङ रमाइलो लागेन। आमालाई पनि छोरा टाढा पठाउँदा मन नलागेर होला अन्तत दाई काठमाडौँ फर्किनुभयो। यता फर्किएपछि बाको व्यापारमा सघाउँदै अगाडि बढ्नुभयो। बा एउटा अनाथ भएर अपुगमा हुर्किनु भएको हुँदा उहाँले मेरो दाजुलाई आफ्ना सामर्थ्यले भ्याएसम्म सबै सुविधा दिनुभयो। दाइलाई 18 वर्षको उमेरमा एकजना राणासँग सेकेन्ड ह्यान्ड मोटरसाइकल किनिदिनु भएको थियो। दाजुले जहाँ गए पनि मलाई मोटरसाइकलको पछाडि राखेर लैजानुहुन्थ्यो। एकपटक भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल आउनुभएको थियो, तर मैले देख्न नपाएको हुँदा दाजुले मलाई मोटरसाइकल पछाडि राखेर गुहेश्वरीको उबडखाबड बाटो हुँदै हुइक्याएर लानुभयो। म त जङ्गलको बाटोमा मोटरसाइकलबाट खसेँ। म खसेको दाजुले चालै पाउनु भएनछ। उहाँ त गौचरण विमानस्थलतिर पुगिसक्नु भएको रहेछ। म डरले दाई दाई भन्दै रोइरहेँ। केही बेरमै दाजु फर्किनु भयो। उहाँको अनुहारमा डर थियो, तर मलाई देख्ने बित्तिकै खुसी भएर अँगालो मार्नुभयो। बाले दाईलाई मोटरसाइकल किनिदिनु भएको थियो। पछि दाईले आफै एउटा सेकेन्ड ह्यान्ड सानो अस्टिन गाडी किन्नुभयो। बाले पनि खुसी हुँदै कति राम्रो गाडी सस्तोमै पाएछ भनेर हौसला दिनुभयो। गाडी किनेपछि म र दिदीहरू दाईसँग घुम्न जान्थ्यौँ। कहिलेकाहीँ बाटोमा गाडी बिग्रिन्थ्यो अनि हामी सबैजना रमाउँदै गाडीबाट उत्रेर धकेल्थ्यौँ। त्यो पनि हाम्रा लागि रमाइलो अनुभव नै थियो। धन्न त्यो बेला सडकमा ट्राफिक जाम हुँदैन थियो। दाईले मोटरसाइकल र गाडी त किन्नुभयो, तर मर्मत गर्ने ग्यारेज भने सहरभरिमा लैनचौरमा मात्र थियो। त्यो पनि राणाहरूका ठुला गाडीहरू प्राथमिकतामा पर्दा हाम्रो गाडीको पालो सधैँ पछाडि पर्थ्यो। अन्तत दाई आफैले मर्मत सिक्न थाल्नुभयो। त्यो सिकाइले उहाँलाई गाडीका मामिलामा एक किसिमको मास्टर नै बनाइदियो। दाईलाई एकदम शानले बस्नुपर्ने, बच्चै छँदा सुनको सिक्री झुन्ड्याउनु पर्ने भने जस्तो नभई आमालाई पिर्ने, पछिसम्म पनि दाईलाई राम्रो राम्रो लुगा लगाउनु पर्ने। उहाँहरूका साथीहरूलाई म अहिले पनि सम्झन्छु। दाईका साथी मङ्गल दाई, जो त्यसबेला नामुद गोलकिपर हुनुहुन्थ्यो, उनका पनि भाइ ज्ञानलाल जो विद्या व्यायाम क्लबका गोलकिपर थिए। त्यसैगरी मर्कटाई परिवारका लक्ष्मण दाई, डाक्टर तेजलाल श्रेष्ठ र टोयोटा कम्पनीका गजानन्द वैद्य दाई। गजानन्द दाईले एउटी एकदम राम्री टिबेटन केटी, जसलाई म नाम थाहा नपाएर भाउजू भन्थेँ, उहाँलाई भगाएर ल्याएपछि हाम्रो घरमा 1-1.5 महिना लुकाएर राख्नुभएको थियो। उनै भाउजू प्रतिष्ठित व्यवसायी सुरज वैद्यको आमा हुनुहुन्छ। दाई र दाईका साथीहरू गफ गर्दा म्यान म्यान भनेर सम्बोधन गरिरहँदा मलाई वाह क्या इङ्ग्लिस बोलेको भन्दै म पनि खेल्न जाँदा मेरो साथीहरूलाई पनि हे म्यान हे म्यान भन्दै नक्कल गर्थेँ। त्यति बेला त्यसको अर्थ न मलाई थाहा थियो न मेरा फुच्चे साथीहरूलाई थाहा थियो। दाजुभाइको सम्बन्ध दिदीबहिनीको जस्तो अलि नहुँदो रहेछ। माया जति भए पनि उद्योग, व्यापार र पारिवारिक इगोका कारण कहिलेकाहीँ मनमुटाव भएर माया नै छायामा पर्दो रहेछ। तर मेरी आमाको ममतामयी मातृत्वको छारीमा हामी दुई दाजुभाइबीच कहिले वैमनस्यता भएन। जब दाई थला पर्नुभयो, उहाँले कहिले मृत्युसँग हार मान्नु भएन। धर्ममा असाध्यै आशा भएको हुँदा जीवनको अन्तिम क्षणसम्म धर्म गरी नै रहनुहुन्थ्यो। उहाँले मलाई भन्नुभएको अहिलेसम्म पनि याद छ, हेर बाबु, अन्तिम क्षणमा मलाई कहिले आइसियु र भेन्टिलेटरमा नराख्नु, म जाने बेलामा शान्तिपूर्वक यो संसार छोडेर जान चाहन्छु। अक्सिजनको मास्क मुखमा कोचेर मृत्युसँग सङ्घर्ष गर्दै मर्न चाहन्न। साँच्चै त्यस्तै नै भयो दाईको अवसान। शान्त रूपमा बिना कष्ट उहाँले मृत्युवरण गर्नुभयो। स्वर्गीय भएपछि उहाँको मुहारमा कतै पीडाको सङ्केत मैले देखिनँ। हामीले दाईलाई पनि आमा र बालाई जस्तै रथमा सजाएर अन्तिम संस्कार गर्यौँ। दिदी बुद्धि प्रभा। बा र आमाको त्यो खराब समय अनुकूल हुँदै गयो। मेरा दाजु बसन्तबहादुर र दिदी बुद्धि प्रभाले बिस्तारै बा आमाको जीवनमा आश विश्वास थप्दै जानुभयो। बा र आमाले दिदी बुद्धि प्रभालाई लक्ष्मीको प्रतीकको रूपमा लिनुहुन्थ्यो, किनभने दिदी पेटमा आउने बेलामा आमाको सपनामा पानी पिउँदा सेतो शुद्ध र चम्किलो केही तैरिरहेको चिज आमाको शरीरमा प्रवेश गरेछ अरे। यो कुरा बालाई भनेपछि बाले भन्नुभयो, यो शुभ सङ्केत हो, अब तिमी नसुत्नु। त्यो बेला बाले आमालाई बुद्ध जमिदाको कथा पनि सुनाउनु भएको थियो रे। बाको आश्वासन सुनेर आमाको ज्यानमा एक खालको तरङ्ग पाउनुभयो रे। त्यसको केही महिनापछि दिदी बुद्धि प्रभाको जन्म भएको थियो। बा र आमाले आश गरे जस्तै बुद्धि प्रभाको जन्मपछि परिवारमा प्रगति हुन थाल्यो। मेरी दिदी बुद्धि प्रभा अलिक कडा र न्यायप्रति सचेत महिला हुनुहुन्थ्यो। उहाँ सधैँ आफ्ना विचारमा स्पष्ट हुनुहुन्थ्यो र केही चित्त नबुझेमा बा आमा दाईलाई पनि बिना सङ्कोच आफ्ना कुरा राख्नुहुन्थ्यो। सायद दिदीमा त्यो साहस पलाउनुको कारण उहाँलाई परिवारमा लक्ष्मीको प्रतीक मानिएको हुनसक्छ। सानो छँदा म दिदीलाई अत्यन्त माया गर्थेँ, किनभने उहाँले मलाई अनेक थरीका कथाहरू सुनाएर दङ्ग पार्नुहुन्थ्यो। दन्त्य कथा मात्र होइन, कहिलेकाहीँ आफ्नै कल्पनाबाट कथा रच्नुहुन्थ्यो। दिदी जीवनभर हामीसँगै बस्नुभयो। पछि हामी दुई दाजुभाइले भागबन्दा गरेपछि दिदी एक्लै स्वाभिमानी महिलाका रूपमा बस्नुभयो। दिदी बुद्धि प्रभाको सानै उमेरमा विवाह भएको थियो रे, तर एक वर्षमै आफ्नो बाबु र आमालाई छाड्न नसकेपछि भागेर माइतीमै आउनुभएछ। बा आमाले उहाँलाई आफ्नो घर फर्काउन धेरै कोसिस गर्नुभयो, तर सक्नु भएन। जीवनभर माइतीमै रहेर माइतीलाई नै आफ्नो सर्वस्व ठानेर बस्नुभयो।
हामी दुईजना दाजुभाइ अंशबन्द गरेर छुट्टिएपछि दाजु र म कसैसँग पनि बस्न मान्नु भएन। दाईसँग बसे भाइले चित्त दुखाउला, भाइसँग बसे दाईको चित्त दुख्ला भनेर एक्लै बस्नुभयो। जब उहाँको स्वास्थ्य अत्यन्तै खराब भयो तब हामीले डाक्टर विशाल ढकालको प्रत्यक्ष रेखदेखमा 24 घण्टा नर्स राखेर घरमै उपचार कक्ष बनाएर उपचार गरायौँ। गर्न सकिने जति सबै बन्दोबस्त गरियो, तर मृत्युलाई कसले टार्न सक्छ र? 83 वर्षको उमेरमा उहाँले संसार छाड्नुभयो। दिदी नानी मैया। हाम्रा बा आमाका जीवित सन्तानमा दिदी नानी मैया र म मात्र बाँकी छौँ। मेरी सानी दिदी नानी मैया मभन्दा 3 वर्ष जेठी हुनुहुन्छ, तर म उहाँलाई सधैँ बहिनी झैँ अलि मायालु पाराले हेपेर व्यवहार गर्छु। बा आमाले मलाई कान्छो छोरो भएकोले अलि बढी माया गरेर हुर्काउनु भएको हुँदा घरमा केही मिठो वा नयाँ चिजबिज ल्याउँदा सधैँ पहिले मलाई नै रोज्न दिन्थे। मलाई मन नपरेको कुरा मात्र दिदीलाई दिन्थे। दिदी रिसाउनुहुन्थ्यो, कराउनुहुन्थ्यो, कहिलेकाहीँ रुनु पनि हुन्थ्यो, तर पनि उहाँले सधैँ काका भाइचा भन्दै मलाई नै रोज्न दिनुहुन्थ्यो। कहिलेकाहीँ मलाई रिस पनि पोख्ने गर्नुहुन्थ्यो, मौका पाए कि पिट्ने पनि गर्नुहुन्थ्यो। म अलि हाउडे भएको हुँदा उहाँले मलाई एकचोटि पिट्दा मैले 3 चोटि पिट्थेँ अनि दिदी कराएर रुनुहुन्थ्यो। त्यही बेला ठुली दिदी बुद्धि प्रभाले नानी मैयालाई उल्टै तिमीले भाइचालाई के गर्यौ भनेर गाली गर्नुहुन्थ्यो। कहिलेकाहीँ मैले नानी मैयालाई मन नपर्ने के गरेँ भने चित्त दुखाउनुहुन्छ र कहिले रुनु पनि हुन्छ। हामीभित्र अहिले पनि त्यो बचपन बाँकी नै छ। दिदी पनि म जस्तै पढाइमा कमजोर, कन्या मन्दिरमा पढ्नुहुन्थ्यो। म उहाँका साथीहरू बणी राणा, चम्पा, हिरा दिदी सबैसँग हेलमेल थिएँ। उनीहरूले मलाई भाइ जस्तै व्यवहार गर्थे। मेरा किताबहरू प्रकाशित भएपछि उनीहरूले दिदीलाई, ए नानी मैया, मलाई पनि एकचोटि तिम्रो भाइलाई भेटाइदेऊ न भन्दा रहेछन्। कुनै सम्झना मनको गहिराईबाट उम्लना साथ म तुरन्तै दिदीलाई सुनाउँछु। जसरी आत्मीय प्रेमको झोँकाले पुराना यादका पानाहरू पल्टाउँछ। व्यस्तताको कारण म दिदीसँग सधैँ कुरा गर्न भ्याउँदिनँ। जब दिदीलाई टेलिफोन गर्छु उहाँ कति खुसी हुनुहुन्छ भन्ने कल्पना टेलिफोनको अर्को कुनाबाट सजिलै थाहा हुन्छ। आज हामी दुवै दिदीभाइको सौभाग्य हो। हामीलाई जन्म दिने, कर्म दिने बाआमाको पुस्तक लेखेर श्रद्धा सुमन अर्पण गर्दैछौँ। नानी मैया दिदी र म आजसम्म पनि स्वस्थ छौँ र बेला बेला भेटेर गफगाफ गर्छौँ। पुराना दिनहरू सम्झिँदा कहिले दिदी हाँस्नुहुन्छ त कहिले आँखाबाट आँसु झार्नुहुन्छ। एकपटक पुराना सम्झनाहरूका बीच दिदीले भन्नुभयो, लौ न भाइसा, तिमी त किताब सिताब लेख्ने मान्छे, बाह्र आमाको पनि एउटा किताब लेख न। दिदीको त्यो आत्मस्फूर्त विचारले मेरो मनमा घन्टी बजायो। अन्त के चाहिन्थ्यो र? कति छोराछोरीले यस्तो अवसर पाए वा पुस्तक लेख्ने चाहना गरे त्यो मलाई थाहा छैन, तर मैले यो सत्कर्म गर्न पाएकोमा आफूलाई भाग्यमानीको अनुभूति भएको छ, साथै गर्व पनि छ। बाह्र आमाको कथा हामी चार सन्तानको जीवनसम्म मात्रै सीमित थिएन। त्यो त एउटा गहिरो मनोभाव, एउटा युगीन चेतना र मानवताको न्यानो स्पर्शको कथा थियो। उहाँहरूको माया, त्याग र करुणाले छोपिएको त्यो जीवनयात्रा केवल पारिवारिक सीमाभित्र अडिन सक्दैन। संसारका हरेक बाआमा सबै असल नै हुन्छ भनेर भन्न सकिन्न, कोही खराब पनि होलान्, तर अधिकांश आमा बाबु छोराछोरीभन्दा असल त हुन्छन्, यो पक्का हो। हरेक सन्तान आमा बाबुका लागि सम्पत्ति र उज्यालो भविष्यको सपना हुन्। जन्मिएका सन्तान अधिकांश बितेर गएकाले पनि होला, बाँचेका हामी चार सन्तान नै उहाँहरूका लागि सब थोक बन्यौँ। सायद यस्तो नियति बेहोर्ने हाम्रा बाआमा मात्र हुनुहुन्थेन। त्यो बेला यस्ता व्यथा हजारौँ बाआमाहरूको थियो, जसको कोखबाट बच्चा जन्मिएसँगै काख भरिनु पर्थ्यो, तर शिशुको मृत्युसँगै कोख र काख दुवै रित्तिन्थ्यो। सुत्केरी आमाहरू पोसिलो झोलको सट्टामा आँसु पिएर अर्को सङ्कट र विपत्तिका लागि तयार हुनुपर्थ्यो। सायद आजको परिवेशमा कसैले यति धेरै सन्तान जन्माउनु गैर जिम्मेवार भनेर टिप्पणी गर्न सक्छन्, तर ती दिनहरूमा जन्म नियन्त्रणको कुनै माध्यम थिएन, औषधि थिएन, चिकित्सक थिएन। मेरी आमाले सुँडेनीहरूको सहयोगको भरमा घरमै सन्तान जन्माउनु पर्थ्यो। कुनै सुरक्षित उपकरण र पीडानाशक औषधि थिएन। प्रत्येक बच्चाको जन्म एउटा जोखिम थियो, साथै हरेक बच्चाले नयाँ आशा बोकेर ल्याउँथ्यो। अल्लारे कर्ण। साँचो भन्नुपर्दा बाको सपना दाईमा गढेको थियो, किनभने बालाई परिवार धान्नका लागि एउटा भरपर्दो सहयोगी चाहिएको थियो। त्यही बेला दाईको उमेर पनि परिपक्व भइसकेको थियो। मेरो हकमा बाले आफ्नो सपनाको बिउ ममा बीजारोपण गर्न भ्याउनु भएन, किनभने बा त्यस बेला व्यस्त हुनुहुन्थ्यो र म सानै थिएँ। त्यसैले आमाको अदृश्य सपना मभित्र समाहित भयो। धेरै सन्तान गुमाइसकेको हुँदा र म प्राय बिरामी भइरहने हुँदा समय समयमा आमाले ज्योतिषलाई मेरो चिना देखाएर ग्रह शान्तिको पूजापाठ गराउनुहुन्थ्यो। आमालाई लेख्न पढ्न आउँदैन थियो। भुइँगलको चुलोमा भात पकाउँदै गर्दा मलाई छेउमा राखेर पुस्तक पढ भन्नुहुन्थ्यो। म पनि पढे झैँ अभिनय गर्थेँ। आमाले भात चलाइरहनु बेला म पुस्तकको पाना फुत्त फुत्त पल्टाउँदै आमा किताब पढिसके भन्थेँ। त्यसपछि आमा स्याबास, अब खेल्न जाऊ भन्नुहुन्थ्यो। अन्त के चाहियो र भर्याङ एक दुई फड्कोमै उफ्रेर तल झर्थेर साथीहरूसँग खेल्न दौडिन्थेँ। म चाहिँ अल्लारे छिटो, खेलमा बाहेक अरू केहीमा खासै रुचि राख्दिनथेँ। म सानो छँदा बा व्यापार व्यवसायमा व्यस्त भएको हुनाले मेरो पढाइमा खासै ध्यान दिन सक्नु भएन।
त्यसैले आमाले मेरो पढाइ लेखाइमा ध्यान दिनुभयो। कहिलेकाहीँ आमाले मैले नपढेकोमा धेरै पिर मान्दा बाले भन्नुहुन्थ्यो, धन्दा नमान, यो केटोको ग्रह बलियो छ। फेरि थप्दै भन्नुहुन्थ्यो, लैया त सुना गा भुइँ, लैन थ त मेस्या तु गा भुइँ। मुलालाई कसैले खाडल बनाइदिनु पर्दैन, उसले आफ्नै बलमा आफैले जरो गाड्छ। मलाई अझै याद छ, आमाले खास्टो नहोरिकनै साडीको पत्तुको टुप्पोबाटै खास्टो बनाएर हरेक दिन बाङ्गेमुढाको एउटा चोकभित्र तुलसीराम दाईकोमा पढाउन लैजानुहुन्थ्यो। त्यसपछि जैसी देवलको रामचन्द्र स्कुलमा भर्ना गराउनु भयो। जैसी देवलको स्कुलमा जाने बेला सधैँ हनुमान ढोकाको आकाश भैरव मुनि म, मेरो साथी दुर्गा र नाति सधैँ गुच्चा खेलेर फर्कन्थ्यौँ। त्यो थाहा पाएपछि आमाले मलाई न्योखा स्थित शान्तिनिकेतन स्कुलमा भर्ना गरिदिनु भयो। त्यहाँ पनि पढाइमा खासै सुधार नभएपछि क्षेत्रपाटीको जेपी स्कुलमा भर्ना गरिदिनु भयो। पढाइमा सुधार होस् भनेर आमाले प्रयागराज सिंह सुवाल, जो पछि पर्यटन मन्त्री बन्नुभयो, र मोतीमान बज्राचार्य, जो पछि लोकसेवा आयोगका हाकिम बन्नुभयोलाई घरमै बोलाएर ट्युसन पढाउनुहुन्थ्यो। मलाई याद छ, म 7 कक्षाबाट पास भएको मार्कसिट आमालाई देखाएपछि आमा यति हर्ष विभोर हुनुभयो कि मलाई चपक्क अँगालेर स्याबास पुता स्याबास भन्दै रुनुभयो। साँझ मलाई पढाउने मोतीमान मास्साहेब घरमा आउँदा आमा अत्यन्त हर्षित भई आफूले लगाएको सुनको बेरुवा औँठी फुकालेर ना गुरुजु ना भन्दै मलाई ट्युसन पढाउने मोतीमान मास्साबलाई दिनुभयो। आमाको त्यो अनपेक्षित उपहार देखेर गुरुजी अकमक्क हुनुभयो। मैले त्यो बेला आमाको हर्षको मापन गर्न सकिनँ। त्यो सुनको औँठीको भावनात्मक मूल्य कति थियो भन्ने कुरा अहिले आएर बुझ्न थालेको छु। त्यो दिन आमाको गर्व, ममाथिको विश्वास र माया ती सबै एकै ठाउँमा झल्किएको अमूल्य क्षण थियो। बाको उत्साहवर्धक र सकारात्मक पहलकदमीहरू जीवनको उपयुक्त समयमा मैले महसुस गर्न पाएँ। जब म 7 कक्षामा पास भएँ, बा यति खुसी हुनुभयो कि नगलटोलको प्रसिद्ध जुत्ता पसलबाट फ्लेक्स कम्पनीको छालाको जुत्ता किनिदिनु भयो। त्यो मेरो जीवनको पहिलो छालाको जुत्ता थियो। त्यसअगाडि म ट्रकको टायरको सोल भएको कपडाको जुत्ता लगाउँथेँ, जुन भोटाइती टोलको सस्तो पसलबाट किनिन्थ्यो। छालाको जुत्ता पाउनु मेरो लागि ठुलो उपहार थियो। म यति रमाएको थिएँ कि सुत्ने बेलामा पनि जुत्ता छातीमा च्यापेर सुत्थेँ र नयाँ जुत्ताको गन्ध सुँघिरहन्थेँ। त्यो सुगन्ध आज पनि याद आउँछ। बाको पालन पोषण तुलनामा होइन, प्रेरणामा आधारित थियो। उहाँले मलाई अरूको मापदण्डमा अड्किन होइन, आफ्नै गति र मूल्यअनुसार अघि बढ्न प्रेरित गर्नुभयो। उहाँको समझदारी र आत्मबल जगाउने शैलीले मेरो आत्मविश्वास निर्माण गर्यो। आज म जो छु त्यसको जग बाको त्यो स्नेह, दृष्टिकोण र समर्थनमै बसेको छ। उहाँले मलाई देखाउनु भयो, साँचो सफलता अरूसँग दाँजेर होइन, आफूलाई चिनेर आत्मगौरवका साथ बाँच्न सक्नुमा छ। आमाको माया र मार्गदर्शन नभएको भए म सायद कतै आप्रवासी भइसकेको हुन्थेँ। म नेपालमा फर्किएर यही देशमा योगदान पुर्याउँदै पूर्ण जीवन बिताउन सकेँ। म नेपाल फर्किएकै मेरी आमाको कारण हो। सगोल सम्पदाको संरक्षण। जब दाई र मैले अंशभण्डा गऱ्यौँ, असन स्थित हाम्रो पुरानो घरको कुरा आयो। त्यो घर जहाँ हामी सबै जन्मियौँ, संसार देख्न सिक्यौँ र बाल्यकालका थुप्रै खुसियाली बोकेर हुर्क्यौँ। हामीले त्यो जन्मघरलाई भागभन्डा गर्न चाहेनौँ। हाम्रा लागि त्यो कुनै भौतिक वस्तु थिएन, त्यो हामी सबैको आत्माको टुक्रा थियो। त्यसैले हामीले त्यो पुरानो पारिवारिक घरलाई अंशभण्डा नगर्ने निर्णय गऱ्यौँ। त्यो घर केवल इँटा, काठ र ढुङ्गाले बनेको थिएन, त्यो हाम्रो इतिहास थियो, जीवन्त स्मृति थियो। विक्रम सम्वत 2072 को महाभूकम्पले हाम्रो घरलाई केही क्षति पुर्याएको थियो। भित्ताहरू केही चिरिएका थिए। मेरो छोरा र भतिजहरूले मेरो आशय बमोजिम त्यो घरलाई जगदेखि नै मौलिक नेपाली शैलीमा पुनर्निर्माण गरे। पुनर्निर्मित घरमा दाइका दुई छोरा र मेरा दुई छोराले एक एकवटा फ्ल्याट लिएका छन्। त्यस्तो बाँडफाँड जसले न सम्बन्ध टुक्र्याउँछ न स्मृति। बाँकी दुई तला बहालमा राख्यौँ र त्यहाँबाट आउने आम्दानीले बा आमाको परिवारलाई बाँधिराख्ने परम्पराका धागाहरू अझ मजबुत बनाइरहेको छ। बा आमाको सम्झनामा वार्षिक धार्मिक कार्यहरू गरिन्छ। दसैँ र तिहारमा पारिवारिक भेला हुन्छ। हाम्रो यो सोच, संस्कार र दृष्टिकोण त्यसै बनेका होइनन्, ती हामीले बा आमाबाट पाएका नीति हुन्। पुस्तौँ पुस्ताका लागि उनीहरूले हामीमा जगेर्ना गरेर गएका पारिवारिक बिउ अब सधैँ फक्रनेछ। हाम्रो यही भावनाले गर्दा अंशभन्दा पश्चात पनि दुई दाजुभाइका परिवारले संयुक्त रूपमा लुम्बिनी स्थित वज्रयान महाविहारमा क्वापाद्य निर्माणका लागि आवश्यक रकम प्रदान गर्यौँ। त्यो केवल एक धार्मिक अनुदान थिएन, त्यो एउटा सांस्कृतिक संरक्षणका लागि पुनर्निवेश थियो। हाम्रो बा आमाको निष्ठा, आस्था र परम्परालाई युग युगसम्म बचाइराख्ने एउटा प्रयास थियो। आजको समय फरक छ। संसार नजिक भयो, मनहरू टाढा भएका छन्। एकै पुस्ताका परिवार विखण्डन हुँदै गएका छन्। तर हामीले देख्यौँ, गर्ने मनले हो र मनले गर्न सकिने रहेछ। सच्चा सम्पत्ति केवल पैसा होइन, प्रेमले बाँड्न सके सबै रहन्छ। हामी जन्मेको ऐतिहासिक घर टुटेन, परिवारको आस्था बाँचिरह्यो।
त्यो घरले अझै पनि मेरो आमाको माया, बाको अनुशासन, दाईको हाँसो र दिदीको आस्थालाई जोगाइरहेको छ। छोरीहरू लक्ष्मी हुन्। मैले देखेको छु मेरा बा र आमा लिनुभन्दा दिनुमा उत्सुक हुनुहुन्थ्यो। उहाँहरूको विशाल हृदयलाई नमन। त्यही न्यानो यादहरूको सुगन्ध बोकेर हामीले यहाँ बा र आमाका उदार मनका केही उज्याला झिल्काहरू समेट्ने कोसिस गरेका छौँ। यस क्रममा हामीले आमा बा र चार दाजुभाइ दिदी बहिनीहरूका साथै आमा बाबुले आफ्नो बहिनी सरह मानेका बाका फुफू राजमाया, जसलाई हामी निनी अजी भन्थ्यौँ, उहाँकी छोरीहरू तक निनी, चिनी निनी, जगत निनी र तीर्थ निनीको पनि यो पुस्तकमा उल्लेख गऱ्यौँ। साथै जगतबहादुर र थकु अजी छोरी इतुन तता र इतुन दाई हाम्रो घरको एकदम नजिक भए। जुन थकु अजीले बालाई बच्चा हुँदा उपेक्षा गर्नुभएको थियो, उहाँको श्रीमान जगतबहादुरको निधनपछि बा र आमाले पाल्नुभयो र जङ्को समेत गरिदिनु भयो। निनी अजी राजमायाले आफ्नो भदा मेरो बालाई अत्यन्त माया गर्नुहुन्थ्यो। बा आमाले पनि उहाँलाई आमा सरह माया गर्नुहुन्थ्यो। उहाँ प्राय हाम्रो घरमै बस्नुहुन्थ्यो। उहाँको जङ्को पनि मेरै बा आमाले गरिदिनु भयो। उहाँका छोरीहरूलाई हामीले आफ्नै फुफू चाहिँ माया गर्थ्यौँ। उनीहरू पनि आफ्नो मावलीभन्दा बढी हाम्रो घरलाई नै मावली ठान्थे। बा र आमालाई भोज भतेर र पूजा गर्ने विशेष सोख थियो। फुपूहरू नआउने भएमा त भोज नै रद्द गरिन्थ्यो। आमा भन्नुहुन्थ्यो, जुन घरमा छोरीहरू आउँदैनन् त्यो घरमा कहिल्यै लक्ष्मीको बास हुँदैन। छोरीहरू भनेका लक्ष्मी हुन्। यसरी कसरी एक मिठो शब्दले सम्बन्ध बलियो बनाउँछ र कसरी तितो बोलीले भत्काइदिन्छ भन्ने कुराको उदाहरण हाम्रो घर थियो। बा आमाको यही सुमधुर सम्बन्धले उहाँहरूको सामाजिक प्रतिष्ठा उच्च बनायो। झिमा र झिबा। मेरा आमा र बा हाम्रो परिवारका अभिभावक मात्र हुन्थेन, उहाँहरू त सिङ्गो समुदायकै सहारा, आशा र माया हुनुहुन्थ्यो। दुःख पर्दा सबैले उहाँहरूकै ढोका ढकढकाउँथे र खुसीका क्षणहरू उहाँहरूसँग बाँड्न चाहन्थे। उहाँहरूको बोलीमा आशीर्वाद हुन्थ्यो, व्यवहारमा मातृत्व र पितृत्वको गहिरो मर्म। त्यसैले उहाँहरूलाई सबैले अपार माया र श्रद्धाका साथ झिमा र झिबा भनेर सम्बोधन गर्थे, जसको अर्थ हो हाम्री आमा र हाम्रा बा, साँच्चै नै सबैका लागि आफ्नै जस्ता। मैले मेरा आमा बालाई अलौकिक देवताको रूपमा चित्रण गर्न खोजेको होइन। मानवीय सम्बन्धको गहिराईमा गएर उहाँहरूको सामान्य तर महत्त्वपूर्ण गुणहरू सहनशीलता, निस्वार्थता र नैतिक प्रतिबद्धतालाई मनदेखि स्वीकार्ने प्रयास गर्न खोजेको हुँ। यही सन्दर्भमा मैले गीता, त्रिपिटक र अरविन्दको दर्शनमा आमा र बालाई चिन्ने दर्शनको खोजी गर्ने प्रयास गरेँ। आमा बालाई सम्झिरहँदा मलाई साना साना भावनाले पनि मेरा आँखा रसाउँछन्। पहिले लाग्यो बुढो भएकोले होला, तर अब बुझ्न थालेको छु आँसु आत्माको भाषा हो। यसले अहङ्कारलाई नरम पार्छ, नाजुक क्षणमा अनुभूतिहरूले गहिरो असर पार्छ। अब मेरो मुटु कुनै खोलले ढाकेको छैन। चेतनाको विकाससँगै दबिएका अनेक भावनाहरू सतहमा आउँछन्। कृतज्ञता, प्रेम र पुराना सम्झनाहरू अप्रत्याशित रूपमा उदाएका छन्। अब मलाई लाग्छ रुनु दुर्बलताको सङ्केत होइन, त्यो त आत्मशुद्धिकरणको प्रक्रिया हो। यो मन विचलित भएको होइन, मन भित्रबाट खुलेको हो। त्यसैले बुढो भयो भन्दैमा आँसु लुकाउने होइन, बग्न दिने हो, किनभने यी आँसुहरू आन्तरिक जागरणका सङ्केत हुन्। जीवन दर्शन। जब माया र प्रेमको दर्शनलाई आत्मसात गरिन्छ तब मन बहिर्मुखी होइन, अन्तर्मुखी भएर सोच्न थाल्छ अनि संवेदनाले मन ओतप्रोत हुन्छ। संसारका विभिन्न दर्शनहरूले आमा र बाको भूमिकालाई चिन्तनको विषय बनाएका छन्, तर मेरो मन श्री अरविन्दको तल्लो चेतना र माथिल्लो चेतनाको दार्शनिक विचारधारामा अडिएको छ। अरविन्दको मतानुसार जब मानिस अहङ्कार, घमण्ड र आत्मकेन्द्रितताले सीमित तल्लो चेतनाको स्तरमा बाँच्छ, उसले आफ्नै आमा बाबुको निस्वार्थ त्याग, मौन तपस्या र निस्वार्थ मायाको गहिराईलाई पनि बुझ्न सक्दैन। यस अवस्थामा व्यक्तिले सबै कुरा आफ्नै प्रयासको परिणाम मान्छ, पारिवारिक मूल्य र पूर्वजको योगदानलाई उपेक्षा गर्छ। तल्लो चेतनाको सङ्कीर्णताले मानिसलाई अहङ्कार, ईर्ष्या र भौतिक मोहको जालमा जकड्छ, जबकि माथिल्लो चेतनाको उज्यालोले कृतज्ञताको भावना, सत्यको खोजी र आत्मिक प्रज्ञाको द्वार खोल्छ। आत्मसाक्षात्कार र आध्यात्मिक साधनाको मार्गद्वारा यदि कोही माथिल्लो चेतनाको स्तरमा पुग्छ भने जीवनको अदृश्य सत्य, परस्परको अन्तर सम्बन्ध र अस्तित्वको मूल स्रोत उसको अनुभूतिमा प्रकट हुन्छ। यसरी नै गीता र त्रिपिटकको अध्ययन गरियो भने दर्शनका अनेक पहलुहरूको बोध हुन्छ, जस्तै तामसिक दृष्टि, अज्ञानको अँध्यारोले आमा बाबुलाई कमजोर, अशक्त र जीवनको बोझको रूपमा हेर्छ। राजसिक दृष्टि, स्वार्थको चकाचौँधले आमा बाबु भौतिक लाभ, सामाजिक प्रतिष्ठा वा आफ्नै इच्छापूर्तिको साधन बनाउँछन्। सात्विक दृष्टि, शुद्ध चैतन्यको प्रकाशले आमा बाबु पुण्यात्मा, जीवनदाता र हाम्रो अस्तित्वको जरा हुन् भन्ने बोध गराउँछ। आजकल मलाई यस्तो लाग्छ,